हेलो नमस्ते, समूह नेपाल जीकेको च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस युट्युब च्यानलमा। आज 2078 साल वैशाख 8 गते बुधबार गोरखापत्रले छापेको वस्तुगत प्रश्नोत्तर लिएर हामी उपस्थित भइसकेका छौँ। अब सुरु गरौँ हामी आफ्नो वस्तुगत प्रश्नोत्तरहरूबाट। वस्तुगत प्रश्नोत्तरको पहिलो प्रश्नमा रहेको छ, 2077 चैत्रमा भएको गैंडा गणना अनुसार हाल नेपालमा गैंडाको संख्या कति रहेको छ? हाल नेपालमा गैंडाको संख्या कति रहेको छ भन्दाखेरि 752 रहेको छ। 2077 चैत्र 28 मा सार्वजनिक गरिएको गैंडाको गणनाको नतिजा अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 38, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17 र पर्सा राष्ट्रिय निकुञ्जमा 3 वटा गरी गैंडा भेटिएको छन्। गैंडा गणना 2077 चैत्र 9 गतेदेखि 28 गतेसम्म गरिएको थियो। कुल गैंडा मध्ये वयस्क चाहिँ 520 वटा रहेको छ भने अर्धवयस्क चाहिँ 96 वटा र बच्चा चाहिँ 136 वटा रहेको तथ्य फेला परेको छ। त्यस्तै 6 वर्ष पहिले अर्थात् सन् 2015 मा गरिएको गैंडा गणनामा नेपालमा कुल 645 गैंडा रहेको छ। त्यस्तै प्रश्न 2 मा रहेको छ, नेपालको कुन संस्थालाई मानित विश्वविद्यालय डिम्ड युनिभर्सिटी बनाउने गरी प्रारम्भिक कार्य अघि बढाइरहेको छ? नेपाल कृषि अनुसन्धान परिषद नार्क। नेपाल कृषि अनुसन्धान परिषदलाई नार्कलाई मानित विश्वविद्यालय बनाउने धेरै पहिलादेखि प्रयास हुँदै आएको। नार्कको 3 वर्षीय अन्तरिम योजना 2064 देखि 64मा पनि यस सम्बन्धी कुरा उल्लेख रहेको। नार्कमा मानित विश्वविद्यालय स्थापना भएपछि त्यहाँ अनुसन्धानका लागि साथै अध्यापनको लागि कार्य पनि हुने। यसको स्थापनामा भारतको सहयोग रहने। त्यस्तै 3 मा रहेको छ, विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माणमा सहयोग गर्ने संस्था कुन हो? एसियाली विकास बैंक, ADB, एसियाली विकास बैंक। सरकारले भारत प्रदेशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन बनाउने भएको। चार्जिङ स्टेसन मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा राखिने। एक वर्ष 2078 चैत्रभित्र चार्जिङ स्टेसनको निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको। हरेक चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमता चार्जर, त्यसमा विद्युत आपूर्तिको लागि 50 केभिए को ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिने। 300 भन्दा बढी चार्जरलाई सेवा दिन सक्ने नेपाल विद्युत प्राधिकरणको डाटा सेन्टरमा चार्जिङ स्टेसनको सफ्टवेयर राखिने। 50वटै स्टेसनको कन्ट्रोल काठमाडौँबाट हुने छ। त्यस्तै 4 मा रहेको छ, नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले enterprises resource planning ERP software कहिलेदेखि लागू गर्ने गरी निर्णय गरेको हो? विक्रम सम्वत 2078 वैशाख 2 गते, भर्खरदेखि विक्रम सम्वत 2078 वैशाख 2 गते। देशभरका सबै डिपोमा IRP लागू गर्ने केन्द्रीय कार्यालयबाट उच्च स्तरका कर्मचारीको नेतृत्वमा टिम परिचालन गरिएको। IRP software लागू भएपछि इन्धन ढुवानी, वितरण र लेखा प्रणालीलाई सुधार गरी चुहावट नियन्त्रणबाट सघाउ पुग्ने विश्वास गरिएको। देशभरका डिपोमा रहेको तेलको मौजदात बाटोमा ढुवानी हुँदै गरेको तेलको परिमाण, इन्डियन आयल कर्पोरेसन IOC ले दिएको तेलको परिमाण लगायत सबै तथ्याङ्क सफ्टवेयर मार्फत सजिलै जानकारी पाउन सकिने। पम्प व्यवसायीले सफ्टवेयर मार्फत नै तेलको माग गर्ने हुँदा कुन ठाउँमा तेल कम वा बढी गएको छ भन्ने सजिलैसँग हेरेर माग र आपूर्तिको तालमेल समेत मिलाउन सकिने, व्यवसायीले घर बसेरै तेलको डिमान्ड गर्न र पैसा तिर्न सक्ने, त्यस्तै ढुवानी व्यवसायीले पनि घर बसेरै इन्धन ओसार बापतको भाडा प्राप्त गर्न सक्ने जनाएको छ। त्यस्तै पाँचमा क्वेसनमा रहेको छ, सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्य साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ भने वैशाख 1 देखि 7 गतेसम्म, विक्रम सम्वत 2078 देखि मनाउन थालेको छ वैशाख 1 गतेदेखि 7 गतेसम्म। नेपाल सरकारले सन् 2024 सम्म जन्म र मृत्यु दर्तालाई 100% पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता 65% रहेको छ। त्यस्तै छमा रहेको छ, मेरो किता प्रणालीको शुभारम्भ कहिलेदेखि गरिएको? जुन कि अहिले किता सेयरको धेरै चर्चा भइरहेको छ, त्यसैकै मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको थियो भन्दाखेरि विक्रम सम्वत 2078 वैशाख 2 गतेदेखि। मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको थियो भन्दाखेरि विक्रम सम्वत 2078 वैशाख 2 गतेदेखि। नक्सा, प्लट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लगिएको। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग सम्बन्धित रहेको जनाइएको। यस प्रणालीको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभारम्भ गरिएको हो। त यसबाट क्वेसन पनि यसरी सोधिन सक्छ कि मेरो किता प्रणालीको शुभारम्भ कहिले र कसबाट गरिएको थियो भन्दाखेरि विक्रम सम्वत 2078 वैशाख 2 गते अनि प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको थियो। यसबाट दुईवटा क्वेसन सोध्न सक्छ। त्यस्तै साथमा रहेको छ, जुडशीतल पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? जुडशीतल पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ भन्दाखेरि तराई क्षेत्रमा। तराई मधेसका थारू, मैथिली तथा मधेसी समुदायमा यो पर्व पुरानो वर्षलाई विदाई गरी, अर्थात् पुरानो वर्षलाई विदाई गरी नयाँ वर्ष मनाउने क्रममा मनाउने गरिन्छ। मैथिली भाषीले यसलाई 22 पावन पर्व पनि भन्ने गर्दछन्। यस पर्वमा परिवारका ज्येष्ठ सदस्यले आफूभन्दा साना उमेरका व्यक्तिलाई शिरमा पानी राखेर आशीर्वाद दिने चलन रहेको छ। यस पर्वमा परिवारको सुख शान्ति समृद्धिका लागि परिवारका ज्येष्ठ सदस्य तथा मान्यजनसँग आशीर्वाद लिने चलन रहेको। त्यस्तै आठमा रहेको छ, सिरुवा पर्व कुन क्षेत्रमा प्रचलन रहेको छ? सिरुवा पर्व पूर्वी तराईमा प्रचलित रहेको छ। वैशाख 1 गतेदेखि सुरु हुने नयाँ वर्षसँगै पूर्वी तराईमा विशेष गरी राजवंशी, ताजपुरिया, गनगाई, माझी, थारू लगायतका आदिवासी समुदायमा यो पर्व प्रचलनमा रहेको छ। यस पर्वमा नयाँ लुगा लगाउने, मिठा परिकार खाने, परिवार, गाउँ, समाज र राष्ट्रको शान्ति एवं समृद्धिका लागि ग्राम तथा महाराज थानमा पूजा र घरमा कुल पूजा गरी मनाउने गरिन्छ। यस पर्वमा थानहरूमा मेला लाग्ने गर्छ। थान भनेको जस्तो चौक भयो। अब त्यस्तै यहाँ नौमा छ, लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र कुन हो? लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र कुन हो भन्दाखेरि अस्ट्रेलिया। यो सन् 1984 देखि सुरु गरेको थियो। त्यस्तै 10मा फाल्गुनन्द सुकिलुम्बा विमानस्थल कहाँ रहेको छ? फाल्गुनन्द सुकिलुम्बा विमानस्थल कहाँ रहेको छ भन्दाखेरि यो इलाममा रहेको छ। नयाँ वर्ष 2038 सँगै यस विमानस्थलमा उडान अवतरणको तयारी भइरहेको छ। 328 रोपनी क्षेत्रफलमा बनेको यो विमानस्थल 2067 चैत्र 13 मा शिलान्यास भएको। यो तत्कालीन प्रधानमन्त्री झलनाथ खनालद्वारा यो चाहिँ शिलान्यास भएको थियो। त्यस्तै 11मा यहाँ जानकारी दिएको छ, नेपालमा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको? नेपालमा स्वास्थ्य बीमाको कार्यक्रमको सुरुवात कहिलेदेखि भएको भन्दाखेरि विक्रम सम्वत 2072 चैत्र 25 गतेदेखि, विक्रम सम्वत 2075 चैत्र 25 गतेदेखि यो चाहिँ शुभारम्भ भएको।
तपाईको स्वास्थ्य हाम्रो अठोट भन्ने मूल नाराका साथ कैलाली जिल्लाबाट यो कार्यक्रम सुरुवात गरिएको थियो। 2077 चैत्र 25 गते पाँचौं स्वास्थ्य बीमा दिवस मनाइएको हो। त्यसबाट चारवटा क्वेसन सोध्न सक्छ। कहिले सुरुवात भयो त विक्रम सम्वत 2072 चैत्र 25 गते। यसको नारा के थियो भने तपाईको स्वास्थ्य हाम्रो अठोट। अनि यो कुन क्षेत्रबाट सुरु भएको थियो भने कैलालीको जिल्लाबाट, कैलाली जिल्लाबाट यो चाहिँ कार्यक्रम अर्थात् कैलाली जिल्लाबाट यो कार्यक्रम सुरुवात भएको थियो, जुन कि सुदूरपश्चिम क्षेत्र विकास सुदूरपश्चिम प्रदेशमा पर्छ। कैलाली जिल्लाबाट यो कार्यक्रम सुरुवात भएको थियो र यो पाँचौं यसको स्वास्थ्य बीमा दिवस कहिले मनाइयो भन्दाखेरि 2077 चैत्र 25 गते। त्यस्तै प्रश्न 12 मा यहाँ रहेको छ, अमेरिकाको आर्थिक अखबार CEO वर्ल्डद्वारा सन् 2020 मा प्रकाशित प्रतिवेदन अनुसार विश्वका सबैभन्दा महँगा देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो भन्दाखेरि स्विजरल्यान्ड। स्विजरल्यान्ड। महँगा देशको सूचीमा दोस्रो स्थानमा नर्वे र तेस्रो स्थानमा चाहिँ आइसल्यान्ड रहेको छ। अर्थात् स्विजरल्यान्ड, त्यसपछि नर्वे, त्यसपछि आइसल्यान्ड। अर्थात् स्विटर नर्वेबाट आइस, स्विटर नर्वेबाट आइस, स्विटर नर्वेबाट आइस। अर्थात् स्विजरल्यान्ड, नर्वे अनि आइस भनेको आइसल्यान्ड हो। यो 1 2 3 पहिलो दोस्रो तेस्रो स्थानमा महँगोको आधारमा रहेका छन्। त्यस्तै महँगा देशको सूचीमा नेपाल 122औं स्थानमा रहेको छ। विश्वको सबैभन्दा सस्ता देशको सूचीमा पाकिस्तान पहिलो स्थानमा रहेको छ। त्यसपछि सस्ता देशको सूचीमा नेपाल 11औं स्थानमा रहेको छ। घर भाडा, रेस्टुरेन्टमा खानाको मूल्य, लुगा, ट्याक्सी भाडा, इन्टरनेटको मूल्य लगायतका विषयलाई आधार मानी सो सूचना तयार पारिएको र सर्वेक्षण 132 देशका राजधानीमा गरिएको। त्यस्तै 13 मा रहेको छ 2076 माघ 20 को मन्त्री परिषद बैठकले देशका कति स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गरेको भन्दाखेरि पाँचवटा स्थानलाई, जस्तो कि डोटीको जेरायल गाउँपालिका वार्ड नम्बर 2 लाई, त्यस्तै बझाङको तलकोट गाउँपालिका वार्ड नम्बर 6 लाई, ओखालढुङ्गाको मोलुङ गाउँपालिका वार्ड नम्बर 6 लाई, त्यस्तै स्याङ्जाको चापाकोट नगरपालिका 9 लाई र स्याङ्जाकै गल्याङ नगरपालिका 1 लाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय भएको। त्यस्तै 14 मा छ एसएलसी हाल एसईमा सर्वोत्कृष्ट हुने नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द भएको हो भन्दाखेरि विक्रम सम्वत 2062 देखि, विक्रम सम्वत 2062 देखि बन्द भएको। नेपालको एकमात्र शिकार आरक्षण कुन हो भन्दाखेरि ढोरपाटन शिकार आरक्षण। नेपालको एकमात्र शिकार आरक्षण कुन हो भन्दाखेरि ढोरपाटन शिकार आरक्षण हो। यसमा नेउ र झारालाई मात्र शिकार गर्न पाइन्छ। त्यस्तै 16 मा रहेको छ सबै खाले पुँजी मध्ये सर्वोत्तम हो, सबै खाले पुँजी मध्ये सर्वोत्तम हो मानव जातिमा लगानी भएको पुँजी भन्ने विचारक को हुन्? Alfred Marshall. Alfred Marshall. Nepal र भारत बीचको व्यापारमा भुक्तानी असन्तुलन रहनुको कारण के हो? नेपालले निर्यातभन्दा आयात बढी गर्नु। नेपालले निर्यातभन्दा आयात चाहिँ बढी गर्छ। त्यस्तै 18 मा पत्रिकाका लागि हुलाक टिकटको व्यवस्था कहिलेदेखि हटाइएको? पत्रिकाको लागि हुलाक टिकटको व्यवस्था कहिलेदेखि हटाइएको हो भन्ने विक्रम सम्वत 2063 जेठ 12 गतेदेखि। रेड एप्पल भनी केलाई बुझाउँछ? रेड एप्पल भनी केलाई बुझाउँछ भन्ने गोलभेडा, गोलभेडालाई रेड एप्पल भनेर बुझाउँछ। नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ भन्दाखेरि उत्तरी गोलार्धमा, उत्तरी गोलार्धमा। त्यस्तै 21 मा रहेको छ नेपालको शिक्षा पद्धतिमा नेपाली विषयमा अनिवार्य गराउने पहिलो व्यक्ति को हुन् भन्दाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा। त्यस्तै 22 मा रहेको छ वैशाख 1 गते मनाउने गरिएको विशु पर्व कुन ठाउँमा प्रचलित रहेको छ? वैशाख 1 गतेदेखि मनाउने गरिएको विशु पर्व कुन क्षेत्रमा प्रचलित पर्व हो भन्दाखेरि सुदूरपश्चिममा अर्थात् प्रदेश नम्बर 7 मा। विशु पर्वलाई विषु संक्रान्ति पनि भन्ने गरिन्छ। मिठा मिठा खाना परिकार बनाई खाने, देउडा खेल्ने एवं सिस्नु पानी छ्यापेर यो पर्व मनाउने गरिन्छ। विषुका दिन सिस्नु लगाउँदा छालामा भएका घाउ खटिरा निको हुने र छाला सम्बन्धी रोग निर्मूल हुने जनविश्वास रहेको। विषु पर्वमा महिलाले पुतला नाच खेल्ने र पुरुषले विषु बाघ बनाएर दौड्ने चलन रहेको। विषु पर्वको दिन कुल देवताको पूजा गरी गतानी डुब्का स्थानीय खानाको परिकार हो। यो चाहिँ गतानी डुब्का पकाएर खाने साथै मासको दालबाट बनाइएको विशेष स्थानीय परिकार बटुक र चुकाउनी खाने चलन रहेको छ। यस दिन भारतको हरिद्वारमा नेपाल र भारतका विभिन्न स्थानबाट गङ्गा स्नानका लागि जाने चलन समेत रहेको छ। हिन्दू सम्राट विक्रमादित्यको पराक्रम र जन्मोत्सवको खुसियाली स्वरूप यो पर्व मनाउने गरिएको विश्वास रहेको छ। त्यस्तै 23मा चाहिँ एसियाली राष्ट्र जोड्ने आइरन सिल्क रोड सम्झौता कहिले हस्ताक्षर भएको भन्दाखेरि 2006 नोभेम्बर 10, सन् 2006 नोभेम्बर 10 मा चाहिँ भएको। रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 मिटर अग्लो हिमशिखरहरूलाई के नामाकरण गरिएको छ? Baden Powell Scout Peak, Baden Powell Scout Peak चाहिँ नामाकरण गरिएको। त्यस्तै 25मा चाहिँ नेपाल सरकारद्वारा जनता आवास कार्यक्रमको सुरुवात कहिलेदेखि भएको भन्दाखेरि आर्थिक वर्ष 2066-67, आर्थिक वर्ष 2066-67 देखि सरकारले आर्थिक वर्ष 2066-67 को बजेट तथा कार्यक्रम मार्फत सिरहा, सप्तरी र कपिलवस्तु जिल्लाबाट जनता आवास कार्यक्रम सुरु गरेको। गरिबीको रेखामुनि रहेका नागरिकलाई स्वास्थ्य तथा सुरक्षित आवास उपलब्ध गराउने उद्देश्यले सरकारले जनता आवास कार्यक्रम सुरु गरेको हो। त्यस्तै 26मा रहेको छ भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको? भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको भन्दाखेरि जापानबाट। त्यस्तै 27मा छ जडीबुटीको गुण रोगमा उपयोगिताका बारेमा उल्लेख ग्रन्थ निघण्टुको प्रथम संस्करण कहिले भएको थियो? विक्रम सम्वत 2025। यो ग्रन्थ प्रथम संस्करण प्रकाशित भएको 25 वर्षपछि दोस्रो संस्करण प्रकाशित नेपाल प्रज्ञा प्रतिष्ठानबाट भएको। त्यस्तै लोक जीवन र आयुर्वेद चिकित्सा क्षेत्रका विज्ञका लागि उपयोगी उक्त ग्रन्थमा संस्कृत भाषामा रहेका जडीबुटीको नामसँग सम्बन्धित शब्दका साथै नेपाली, हिन्दी, बङ्गाली, कर्नाटकी, महाराष्ट्री र ल्याटिन भाषा समेत यथासम्भव ती शब्दहरूको नाम दिइएको। त्यसै प्रश्न 28मा रहेको छ विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? विश्वको पहिलो महिला राष्ट्रपति को हुन् भन्ने इसाबेल पेरोन अर्जेन्टिनाका हुन्। इसाबेल पेरोन अर्जेन्टिनाका राष्ट्रपति थिइन्। त्यस्तै 29मा पेलेग्रा रोग भिटामिन बी को कमीले लाग्दछ भन्ने स्कर्भी रोग कुन भिटामिनको कमीले लाग्छ भन्ने भिटामिन सी। त्यस्तै रतन्धो चाहिँ भिटामिन ए को कमीले लाग्छ, यो पनि याद राख्नु होला। त्यस्तै 30मा रहेको छ जापानको हिरोसिमामा 6 अगस्त 1945मा विस्फोट गरिएको परमाणु बमको नाम के हो भन्दाखेरि लिटिल बोय हो। यसको प्रस्तुतकर्ता चाहिँ टङ्केसी हुनुहुन्थ्यो। आजको हाम्रो गोरखापत्र चाहिँ सकिएको छ र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस सम्बन्धी विभिन्न जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी यस च्यानल मार्फत नै सहायक सूचकको पनि विभिन्न तयारी भिडियोहरू पनि लिएर आइरहेका छौँ। त्यही भएर यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने वा पहिलो पटक भिजिट गर्दै होला भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आजको गोरखापत्र सकिएको छ र यति भन्दै म राम प्रजापति बिदा हुन चाहन्छु यस भिडियोबाट। हस्त धन्यवाद। जय नेपाल।